अस्पतालको वार्षिक उत्सव कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अस्पतालकै कर्मचारीको मिलेमतोमा बिरामीहरूलाई निजी अस्पताल पठाएर व्यापार गरिरहेको आरोप लगाएका छन्। मन्त्री ढकालले अस्पतालका जिम्मेवार कर्मचारी, एम्बुलेन्स चालक र ट्याक्सी चालकको मिलेमतोमा बिरामी निजी अस्पताल पठाउने गरेको पाइएको बताए। मन्त्री ढकालले निजी क्लिनिकको घेराबन्दीमा सरकारी अस्पताल परेको भन्दै चिकित्सकहरूको आचरण र व्यवहारमा सुधार गर्न सके मात्रै सरकारी अस्पतालमा सुधार हुने बताए।
अस्पतालसँग सम्बन्धित जिम्मेवारी लिनुभएका साथीहरूदेखि एम्बुलेन्सदेखि ट्याक्सी ड्राइभरहरूसम्मको मिलेभगत हुन्छ र सरकारी अस्पतालबाट बिरामी अर्को ठाउँमा पुर्याइदिए बापत कमिसन प्राप्त हुन्छ र बिरामी त्यहीँ थला पर्छ। अन्तिममा अब यो बिरामी पार लाग्दैन भनेपछि फेरि निजी क्षेत्रबाट त्यो बिरामी काज फिर्ता भएर सरकारी अस्पतालमा नै आउँछ भन्ने।
तर कान्ति बाल अस्पतालका निर्देशक डाक्टर आरपी बिच्छाले हरेक वर्ष 10 देखि 12% सेवाग्राही बढ्ने गरेका कारण कान्तिमा आइसियु बेडको अभाव भएको बताए। उनले सेवाग्राही वृद्धि भएको अनुपातमा भौतिक संरचना वृद्धि गर्न नसक्दा बिरामीलाई अन्यत्र पठाउनु पर्ने अवस्था रहेको उनको भनाइ थियो।
सबभन्दा ठुलो समस्याको रूपमा भोगिराखेको चाहिँ आइसियु बेडको अभाव। नेपालको कुना काप्चाबाट प्रत्येक दिन अति सिरियस बच्चाहरू आउने, तर बेड अभावले यहाँ बेड नपाएर अन्यत्र प्राइभेटमा जानुपर्ने बाध्यता हामीले वर्षौँदेखि भोगी नै आइराखेका छौँ।
कान्ति अस्पतालले गत आर्थिक वर्षमा ओपीडीतर्फ 1,55,000 र आकस्मिकतर्फ 55,000 बालबालिकालाई सेवा दिएको थियो। हरेक वर्ष 10 देखि 12% सेवाग्राही बढेको उल्लेख गर्दै बिच्छाले गत वर्ष 2000 बालबालिकाको शल्यक्रिया गरिएको र 10,000ले अन्तरङ्ग सेवा लिएको पाइएको छ।